नमस्कार, म हेमराज राई, रागेरूङ चिया बगानको फिल्डको मन्सी। र आज हाम्रो 5B सेक्सनमा जुन प्रकारको अब पुरानो अघि जुन प्रकारले भनियो त्यो पुरानो सेक्सन नम्बर हो, तर यसलाई नवीकरण गरेर चाहिँ 5B हो अहिले सेक्सन नम्बर चाहिँ। र आज त्यहाँनिर हाम्रो एउटा प्लकिङको दिन थियो आज, र प्लकिङ गर्नु जाँदा हाम्रो श्रमिक दिदीबहिनीहरूले त्यहाँ एक प्रकारको अजिब अब भनौँ यो दोस्रो पल्ट भयो रागेरूङमा र एउटा अजिङ्गर फेला पर्नु गयो र त्यसको हठात जस्तो भेट्यो त्यहाँ त्यस हुलको दफादार इन्चार्ज शर्मिला शाहले जस्तो प्रकारले मलाई इन्फर्मेसन दियो है, हामी गएर त्यहाँनिर साँच्चै नै त्यसलाई एउटा भेट्यौँ। भेटेर हामीले म्यानेजमेन्टसँग फोनमा फोन गरेर फरेस्ट डिपार्टमेन्टलाई हामीले त्यो देखाएर त्यहाँ एउटा रिपोर्ट बुझाएर उनीहरूले त्यसलाई उद्धार गरेर लगिसकेपछि आज त्यो सुरक्षितसँगले नै त्यो आफ्नो माने फरेस्ट डिपार्टमेन्टले त्यसलाई उद्धार गरेर लगेको छ।
अच्छा, यो सिंचेल वाइल्ड लाइफ सेन्चुरीले चारतिरबाट घेरेको रागेरूङ चियाबारीमा यो प्रकारले घटना दोहोरिनु, अब जङ्गली जनावर, हिंसक जनावरहरू देखा पर्नुले चाहिँ श्रमिकहरूको, विशेष गरी अब महिला श्रमिकहरूको सुरक्षामाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको जस्तो देखिन्छ है।
हजुर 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 हजुर
र यो बारे नि तपाईँहरूले कस्तो प्रकारले पाइला चाल्नुहुन्छ आउने दिनमा भन्ने नि?
अब भर्सक हामीले जुन प्रकारको एउटा साँच्चै नै दार्जिलिङ डिस्ट्रिक्टभरिमा चारैतिरबाट फरेस्टले छेकिएको अनि बिचमा फिट्टै एउटा टी गार्डन भन्नाले रागेरूङ चिनिन्छ है। पारितिरबाट हेरेर नै यसको मानचित्र अवश्य नै सर्लङ्ग बुझ्न सकिन्छ। र यो स्थितिमा हामीले सकभर यसलाई सरसफाइ गर्ने प्रयास, वरिपरि सरसफाइ गरेर क्लियरेसन राखेर नै अब काम त गर्नै पर्छ त्यो सञ्चालित गार्डन भएको कारणले गर्दा। र मेन चाहिँ अब सुरक्षा हेतु हामीले सरसफाइ टाढाबाट नै देख्ने एउटा त्यो खालको एउटा परिवेश चाहिँ बनाएर आजको दिनसम्म चाहिँ गर्दैछौँ। यसमा सुरक्षाको अब हामीले त्यति मात्र गर्नु सक्छौँ हाम्रो तर्फबाट।
म्याडम, आज यो सेकेन्ड टाइम रागेरूङको यो 13 नम्बर सेक्सनमा फेरि एउटा पाइथन यो उद्धार गरिएको छ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर, अब यसमा त भन्नु त के छ र, अहिले अब तपाईँको नेचरको उयस पनि हुनसक्छ हो। कोही बेला गरम, कोही बेला अब है गरम, कोही बेला घाम, अब कोही बेला पानी है, यस्तै हुँदैछ अहिले नेचरले गर्दामा है।
लगातार यो रूपमा जुन प्रकारले उद्धार भइरहेको छ नि, यसबाट हामी मान्छेले, जनसाधारणले के बुझ्नु पर्यो?
हजुर हजुर, अब यो त के अरे तपाईँको के भन्नु र, अब यो त अब म चाहिँ तपाईँको अहिले त्यही भन्छु म, नेचरले नै अब अलिकति अहिले तपाईँको हेरिराख्नु भएको छ, अहिले वेदर चेन्ज भइरहेको छ है, घरि गरम घरि पानी है, अब त्यसले गर्दामा पनि हुनसक्छ।
अब यसलाई कसरी ठेगाना लगाइन्छ?
अब यसलाई चाहिँ तपाईँको हाम्रो यसको जहाँनिर हेबिटेट छ त्यहाँनिर नै हामीले यसलाई छोडिन्छ, किनभने यो गरममा हुने चिज हो त, यसलाई हामी गरममै नै छोडिन्छौँ।
हजुर हजुर, यसको के प्रोसेस हुन्छ? मेडिकल टेस्ट गर्ने अथवा नाप तौल के गर्ने के?
हजुर, अब यो चाहिँ हाम्रो लगेर यसको अब तपाईँको भेटनेरीमा लगेर अलिकति यसको ट्रिटमेन्ट सिटमेन्ट गराउँछौँ, त्यहाँदेखिको चाहिँ यसको आफ्नै हेबिटेटमा यसलाई चाहिँ छोडिदिन्छौँ हामीले।
हजुर, तपाईँ त अब सिंचेल वाइल्ड लाइफ सेन्चुरीको रागेरूङ बिटको इन्चार्ज हुनुहुन्छ। यो सिंचेल वरिपरि यस्तो घटनाहरू रागेरूङमा खालि हो कि अरू ठाउँ पनि प्रकाशमा?
हजुर, सबै प्रायै ठाउँमा अहिले तपाईँको जहाँनिर चिसिने जग्गाहरू छ, जहाँनिर घाम नलाग्ने जग्गाहरू छ, यस्तो प्रायः नै अब अहिले तपाईँको यो नेचरले गर्दामा नै यस्तो भएको हुनसक्छ।
मान्छेलाई के सतर्कता कस्तो प्रकारले अप्नाउनु पर्ने, के भन्न चाहनुहुन्छ?
सतर्कता के अप्नाउनु पर्छ भन्दा चाहिँ अब तपाईँहरूले के अरे अब यो चिजहरू भेटिहाल्यो भने चाहिँ अब इन्फर्महरू गरिदिनुहोस् होइन वाइल्ड लाइफलाई, र यसलाई अब केही हार्मफुल चाहिँ नगरिदिनुहोस्, र यसलाई वाइल्ड लाइफमा अब तपाईँहरूले यसो सम्पर्क गरेर चाहिँ है यसलाई चाहिँ अब राम्रैसँगले यसलाई लगेर हामीले छोड्नु पायो भने चाहिँ राम्रो हो।